नमस्ते सबैजनालाई। आइपिओ यात्रीको आजको एपिसोडमा हामी झापा इनर्जी लिमिटेडको बारेमा चाहिँ डिस्कस गर्नेछौँ। एकदम छोटो डिस्कस हुनेछ किनकि सम्पूर्ण इन्फर्मेसन तपाईँलाई थाहा भइसकेको छ। यसमा चाहिँ टु the point हामी चाहिँ क्रक्समा लिन्छौँ। धेरै लगानीकर्ताले सोध्नु भएको एलटमेन्ट भइसक्यो, झापा इनर्जी लिमिटेडको कम्पनीको सम्पूर्ण प्रक्रिया भयो, हामीले आइपिओ पनि पाइसक्यौँ, समस्या के भयो भन्दा चाहिँ अहिलेसम्म चाहिँ डिम्याटमा आएको छैन, कहिलेसम्म चाहिँ डिम्याटमा आउँछ र साथै डिम्याटमा आइसकेपछि नेप्सेमा कति दिनमा चाहिँ लिस्ट हुन्छ, यो प्रश्न चाहिँ धेरै लगानीकर्ताले मलाई पिन पोइन्ट गर्नुभएको छ। सो त्यसैमा चाहिँ हामी धेरै केन्द्रित हुनेछौँ र साथै थोरै समग्रमा चाहिँ सानो सानो पोइन्टहरू हामीले यो पोइन्टमा पनि हामीले कम्पनीको बारेमा पनि जानकारी लिनेछौँ। एकदम छोटो हुनेछ। कम्पनीको नाम र लोकेसन कहाँ छ, बिजनेस मोडल कस्तो हो, साथै अफर फर सेलमा चाहिँ कम्पनीले कति किता लिएर आएको थियो, प्रोस्पेक्टस र इस्यु म्यानेजरको साथसाथै प्राइस रेन्ज कति हुन्छ, लगानीकर्ताको 1000 रुपियाँको इन्भेस्टमेन्टको प्रफिट यो कम्पनीमा चाहिँ कति देखिनेछ, साथै कम्पिटिटर कस्तो छ, चाहिँ इन्डस्ट्रीको कम्पिटिटर के छ र कम्पनीको म्यानेजमेन्ट सिस्टम के छ ओभरअलमा, यो पोइन्टमा पनि हामीले छोटो जानकारी दिनेछौँ तपाईँलाई यो भिडियोमा। सो ढिला नगरी स्टेप बाई स्टेप जाउँ। हामी चाहिँ फर्स्ट स्टेपमा चाहिँ कम्पनीको नाम र लोकेसन हेरौँ। कम्पनीको नाम चाहिँ झापा इनर्जी लिमिटेड हो, तपाईँलाई थाहा भएकै। कम्पनी चाहिँ तपाईँको कोशी प्रोभिन्समा झापा डिस्ट्रिक्टमा चाहिँ अवस्थित रहेको छ कम्पनी। कम्पनीको प्रोजेक्टको लोकेसन हेर्ने हो भने तपाईँको कोशी प्रोभिन्स झापा डिस्ट्रिक्ट छ। कम्पनीको करेन्ट प्रोजेक्टको कुरा गर्ने हो भने 10 मेगावाट चाहिँ यसले अहिले स्टार्ट गरेको छ, रनिङमा यिनीहरूको प्रोजेक्ट हो। यो रहेको छ कम्पनीको लोकेसन। त्यस्तै गरी तपाईँले थोरै सेकेन्ड वानमा आएर बिजनेस मोडल हेर्नुहुन्छ भने कम्पनीले कस्तो बिजनेस गर्छ भन्ने त्यो पोइन्टको एन्सरको लागि तपाईँले हेर्न सक्नुहुन्छ। यसरी बिजनेस हेर्ने हो भने यिनीहरूको फर्स्ट पोइन्ट बिजनेस मोडलको फर्स्ट पोइन्ट चाहिँ इनर्जी जेनेरेसन, मेन थिम नै यिनीहरूको टार्गेट भनेको 10 मेगावाटको बिजुली प्रोडक्सन गर्ने हो। अनि पावर पर्चेज एग्रिमेन्ट हामी यसलाई पिपिए भन्छौँ, यो पनि कम्पनीले इन्टर गरिसकेको छ एनएसँग। आफ्टर that future फोकसमा चाहिँ यिनीहरूको अब्जेक्टिभ थोरै हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्ट र अरू क्षेत्रमा पनि रहेको छ। अनि रेभेन्यू सोर्सलाई पनि यसले मल्टिपल टाइम्सले इन्क्रिज गर्नुका साथै अरू सेगमेन्टमा पनि जाने भनेर लेखेको छ। प्रोजेक्ट फन्डिङको बारेमा चाहिँ यसले डेप्ट इक्विटी रेसियो कति मेन्टेन गर्ने भनेर कम्पनीले चाहिँ जनाएको छ। अनि नेक्स्ट पोइन्टमा चाहिँ हामी बिजनेस मोडल पछि थोरै कम्पनीको बारेमा पनि हेरौँ, कम्पनीको अर्को चाहिँ सेगमेन्टमा हेरौँ, अफर फर सेल र पब्लिक सेयर होल्डरमा चाहिँ कति किता लिएर आएको थियो त्यो हेरौँ। कम्पनीले आइपिओको लागि निष्कासन लिएर आएको डेट चाहिँ अगस्त 27 अथवा भाद्र 20 देखि लिएर सेप्टेम्बर 9 भाद्र 24 सम्म थियो। त्यो टाइममा तपाईँले आइपिओ एप्लाई पनि गर्नुभयो र एलटमेन्ट पनि भइसक्यो। यसमा चाहिँ पब्लिकको लागि लिएर आएको किता सङ्ख्या भनेको 4,73,336 किता थियो, जसलाई 10ले डिभाइड गर्दाखेरि चाहिँ भाग्यमानी 47,333 जनाले चाहिँ यो कम्पनीको सेयर पाउनु भएको छ र एक्स्ट्रा 6 किता छ यहाँ, त्यसैले गर्दा 6 जनाले चाहिँ एक्स्ट्रा 11 11 किता पनि यो कम्पनीको पाउनु भएको छ। सो नेक्स्ट वान थोरै अगाडि जाउँ, त्यसपछि म तपाईँलाई प्राइस रेन्जको बारेमा तपाईँलाई डिस्कस गर्नेछु। यहाँ तपाईँले प्रोस्पेक्टस र इस्यु म्यानेजर हेर्नुभयो भने यसको बारेमा डिटेल हेर्नको लागि थोरै तपाईँ सेभेनको साइडमा जानुहोस्। सेभेनको साइडमा जानुभयो भने तपाईँले त्यहाँ चाहिँ प्रोस्पेक्टस देख्नुहुन्छ। यो चाहिँ त्यो कम्पनीको प्रोस्पेक्टस हो डाइरेक्टली। सो थोरै हेर्नुहोस्, यहाँ माथि लेखेको छ फल्ला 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 ढिङ्गा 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 भनेर लेखेको छ, यो पढ्नु होला तपाईँले। त म चाहिँ टु the point आएँ। आम सर्वसाधारणको लागि निष्कासन गरेको सेयर सङ्ख्या भनेको 4,73,336 किता थियो। यो भनेको भाग्यमानी तपाईँहरू 47,336 जनाले चाहिँ यो कम्पनीको सेयर पाउनु भएको छ। थोरै तल आउनुहोस्, यसलाई थोरै तल आएर थोरै हेर्नुहोस् यो चाहिँ के छ भनेर। कम्पनीको बारेमा थोरै तल जानकारी हेर्नुहोस् तपाईँले। यहाँ हेर्दाखेरि चाहिँ यहाँ तपाईँलाई देख्न सक्नुहुन्छ यहाँ चाहिँ नेटवर्थ कस्तो छ, इपिएस के छ भनेर कम्पनीले चाहिँ जानकारी दिएको छ। यसमा चाहिँ कम्पनीको इपिएस चाहिँ 0.50 छ करेन्ट इयरको ब्यालेन्स सिटमा। नेटवर्थ चाहिँ 100 रुपियाँ 12 पैसा छ, यसलाई चाहिँ 100 रुपियाँ नै भनौँ। यसले चाहिँ कम्पनीले चाहिँ यो इपिएसलाई इन्क्रिमेन्ट गरेर फ्युचरमा 5.93 को नेगेटिभ छ, यसलाई चाहिँ पोजिटिभमा चाहिँ 7.65मा लिएर जाने र ल नेक्स्ट फ्युचर इयरमा चाहिँ 9.30मा लिएर जाने टार्गेट छ। साथसाथै कम्पनीको करेन्ट इयरको नेटवर्थ हेर्ने भने 100 रुपियाँ 12 पैसा रहेको छ। यसलाई चाहिँ यसले फ्युचरमा इन्क्रिज गरेर करस्पोन्डिङ इयरमा चाहिँ 93.84 र साथसाथै 103 रुपियाँ 7 पैसा र नेक्स्ट इयरमा चाहिँ 112 रुपियाँ 34 सम्म चाहिँ लिएर जाने भनेको छ कम्पनीले। कम्पनीको एनपिभी अनि यताउता भनेर लेखेको छ। नर्मल्ली सिम्पल पेब्याक पिरियड चाहिँ कम्पनीको 9.55 छ भने डिस्काउन्टिङ पेब्याक पिरियडको कुरा गर्ने हो भने 13.47 रहेको छ। सो करेन्ट इयरको तपाईँको नेटवर्थ चाहिँ 100 रुपियाँ 12 पैसा हो। यसको 3 टाइम्सले हुन आउने एमाउन्ट भनेको 300 पोइन्ट समथिङ हुन्छ। भन्नुको मतलब तपाईँलाई स्टक चाहिँ लिस्ट हुने दिन चाहिँ मिनिमम 100 रुपियाँदेखि लिएर म्याक्सिमम 300को रेन्जमा चाहिँ तपाईँले यो चाहिँ सेयर चाहिँ फर्स्ट दिन चाहिँ ट्रेड भएको देख्नुहुनेछ।
र लगानीकर्ताले सोध्नुभएको अर्को प्रश्न के हो भन्दा आइपिओ चाहिँ कहिले डिम्याटमा आउँछ भनेको प्रश्न छ। यो चाहिँ थोरै अहिलेको पोलिटिकल इनस्टेबिलिटीको कारणले गर्दा आउन डिले भएको हो, तर कम्पनीको म्यानेजमेन्टले भनेअनुसार यो विकेन्डको लास्टसम्म अथवा फ्राइडेसम्म, यदि फ्राइडे आएन भने चाहिँ अर्को विकेन्डको सन्डे मन्डेसम्म चाहिँ तपाईँको सेयर चाहिँ डिम्याटमा डेफिनेटली ट्रान्सफर हुनेछ। डिम्याटमा ट्रान्सफर भइसकेपछि त्यसको 3-4 दिनपछि चाहिँ तपाईँको नेप्सीमा ट्रेड हुने हो। सो नआत्तिनुहोस्, तपाईँले सेयर परेको छ भने तपाईँको सेयर तपाईँसँगै हुन्छ, कतै जाँदैन। थोरै यो चाहिँ वर्किङ इनइफिसियन्सीको कारणले गर्दा, करेन्ट सिचुएसनको पोलिटिकल इनस्टेबिलिटीको कारणले गर्दा मात्रै डिले भएको हो। टेन्सन नलिनुहोस्, तपाईँको डिम्याटमा चाहिँ सन्डे यो विकेन्डको लास्ट अथवा नेक्स्ट सन्डे मन्डेतिर चाहिँ स्योर आउँछ र त्यसको 2-3 दिनमा चाहिँ ट्रेड हुन्छ मजाले। र लगानीकर्ताले चाहिँ फाइदा कति हुन्छ भन्नु होला। यो मैले रेन्ज भने तपाईँलाई 100 देखि 300 को रेन्जमा चाहिँ सुरुमा ट्रेड हुन्छ। तपाईँको रेन्जको कुरा गर्ने हो भने स्टकले चाहिँ 900 देखि 1000 चाहिँ ट्रेड मजाले गर्नुपर्ने हो, किन मार्केटमा चाहिँ फ्री फ्लोट चाहिँ कमै छ र ट्रेड हुने सेयर भनेको पनि 47,336 किता हो। यो भनेको तपाईँ लगानीकर्ता 47,000 जना लगानीकर्ता 47,333 जनासँग मात्रै सेयर छ। अरू प्रोमोटर, म्युचुअल फन्ड होल्डर अनि सामूहिक लगानी कोषहरूले चाहिँ त्यति छिटो बेच्दैनन्। सो नआत्तिनुहोस्, होल्ड गर्नुहोस्, मार्केटको डाइरेक्सन हेर्नुहोस्, मार्केटको चाहिँ सिचुएसन कस्तो छ, बाइङ प्रेसर कस्तो आउँछ त्यो हेर्नुहोस्। 10,000 चाहिँ मजाले पुग्नुपर्ने हो। कम्पनी ओभरअलमा ठिकै ठिकै भए पनि पुग्न चाहिँ 10,000 पुग्नुपर्ने हो, किनकि तपाईँको मार्केटमा चाहिँ प्लेयरहरूले चाहिँ स्टकलाई पम्प एन्ड डाउन गरेर चाहिँ लिएर जान्छन् जस्तो भए पनि, किनकि किता चाहिँ एकदम कम छ, मार्केटमा चाहिँ सप्लाई आउँदैन, त्यही भएर चाहिँ सेयर चाहिँ मजाले 10,000 भन्दा माथि नै ट्रेड गर्नुपर्ने हो। 900देखि 1000को रेन्जमा चाहिँ मजाले जानुपर्ने हो। सो लगानीकर्ताले लगाएको 1000को इन्भेस्टमेन्टबाट चाहिँ 10,000 चाहिँ मजाले प्रफिट हुने देखिन्छ। नेक्स्ट वान चाहिँ थोरै हेरौँ। अब यो पछि चाहिँ हामी कम्पनी कस्तो छ, कम्पनीको प्राइस रेन्ज र प्रफिटको बारेमा भइसक्यो। थोरै चाहिँ जानकारी मार्केट कम्पिटिटरको बारेमा पनि लिगौँ। मार्केटमा चाहिँ झापा इनर्जी लिमिटेडको कम्पिटिटर को रहेको छ, कस्तो छ भनेर त्यो पनि थोरै जानकारी लिगौँ। मार्केटमा रहेको कम्पिटिटरको कुरा गर्ने भने CHCL रहेको छ, हाइड्रो पावर कम्पनी लिमिटेड रहेको छ, त्यसपछि बुटोल पावर कम्पनी लिमिटेड, यिनीहरू पनि सेम इन्डस्ट्री हो, सेम प्रडक्ट र सर्भिस बेच्छन् यस्तै गरेर। अनि अर्को छ सानिमा माई हाइड्रो लिमिटेड छ, यो पनि एउटा कम्पिटिटर हो, सेम प्रडक्ट सेम सर्भिस दिँदै आएको छ। माउन्टेन इनर्जी नेपाल लिमिटेड MEN पनि यसको कम्पिटिटरको रूपमा रहेको छ। अनि त्यसपछि काठमाडौँमा यो छ ग्रिन भेन्चर लिमिटेड JBL, यो अलरेडी लिस्टेड कम्पनी हो, यहाँ भएको धेरै लिस्टेड कम्पनीहरू नै छन्। सो मार्केट कम्पिटिटर छन्, झापा इनर्जीको लागि च्यालेन्ज चाहिँ छ, कम्पिटिटरहरू पनि मार्केटमा एभाइलेबल छन्। So before taking any decision कम्पनीले चाहिँ विचार गर्नुपर्छ, यिनीहरूलाई मध्यनजर गरी प्राइसिङ पोलिसी लिनुका साथै स्ट्राटेजी डेभलप गर्नुपर्ने देखिन्छ। र नेक्स्ट वानमा पोइन्ट रहेको छ कम्पनी म्यानेजमेन्ट। ओभरअलमा कम्पनी म्यानेजमेन्ट गर्ने टिम चाहिँ झापा इनर्जीको म्यानेजमेन्ट ओभरअल मलाई ठिकै नै लाग्यो। सो कम्पनी ठिकै छ, ठिक ठिकै छ, मार्केटमा चाहिँ सप्लाई धेरै आउँदैन, त्यसो हुँदाखेरि चाहिँ नआत्तिनु होला, होल्ड गर्नुहोस्। मार्केटमा सेयर चाहिँ कम भएको कारणले गर्दा कम्पनी ठिकै भए तापनि कम्पनीले चाहिँ सजिलैसँग लगानीकर्तालाई चाहिँ राम्रो प्रफिट दिने देखिन्छ। सो आजको चाहिँ आइपिओ यात्रीको एपिसोड यति नै राखौँ हामी, नेक्स्ट एपिसोडमा हामी फेरि भेट्नेछौँ। सो चाहिँ भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो, भिडियोलाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गर्नुहोला।